कहाँ यहाँ बटम यो होइन, यो कोरा यति माथि
ल डियर साथीहरू, अब चाहिँ हामी बाँकी रहेको कामहरू गर्दैछौँ। आज चाहिँ हामी बरन्डा मिलाउने काम गर्दैछौँ।
कोरा भाटा यहाँ माथि आएको छ, माथि निस्किएको छैन।
यहाँनिर चाहिँ हाम्रो गुरुजीले खाबो मिलाउँदैछ, यहाँ दिपक भाइले काट्दैछ है।
यो गाह्रो पर्छ। यहाँ सुन्नु न, ल यतिकोमा कोरा छ होइन, यतिकोमा है।
अनि यहाँ गणेश दाइले दुलो यो हामीले खनेको थियौँ, अलिक फेरि साइडमा भएछ, त्यही भएर यहाँ पनि खनिसकेका छौँ।
अनि भाटा पनि 2-3
अब यहाँनिर चाहिँ यिनीहरू छिमा भन्छ सखुवाले गाडेर चाहिँ बनाउने हो। अनि यो काठहरू हो, काठहरू हिजो खनेको थियौँ, काटेको थियौँ, त्यो गणेश दाइ र मैले झाऱ्यौँ। यहाँ गुरुजी माइलाहरूले चाहिँ मिलाउनु भयो। अब हाम्रो काम बरन्डा लगाएर टिन ठोक्ने मात्रै होइन त हो। त्यसपछि चाहिँ आज हामी के के सक्छौँ?
अचम्मको कथा भयो।
कोरा भाटासम्म सकिन्छ है।
यो
भोलितिर टिन ठोक्ने कार्यक्रम हुन्छ।
पनि ढुङ्गो झिक्नुपर्छ, यो चुरको पनि है।
भोलि चाहिँ टिन ठोकिन्छ भन्दैछ।
पनि यता यहाँ ल्याउनु
साइला भाइ कस्तो छ त हौ कामहरू चाहिँ? पहिलोचोटि हो तपाईँ चाहिँ होइन?
है।
हाम्रो साइला भाइ चाहिँ पहिलोचोटि यहाँ जनश्रमदानमा अथा खट्ने चाहिँ हामी तिनजना, एकजना बागे दाई भन्ने पनि हुनुहुन्छ, टाइगर दाई हुनुहुन्न, यहाँ गुरुजी, हाम्रो माइला दाई, हाम्रो साइला दाई लगायतले अथा खट्नुभयो, ढुङ्गा माटो गर्नुभयो। ल घर अब बिस्तारै बिस्तारै चटक्कैको बन्दैछ है।
माथिको ठोक्न माइला यहाँ माथि
अब तिनवटा किला गाड्ने भन्दैछ हाम्रो माइलाले, त्यहाँ एउटा गाड्नुपर्छ अरे, यहाँ त्यहाँ त्यहाँ गरेर यसपछि अब हामी यो खाबोहरू ठोक्नु थालेपछि देखाउँछु है त। खासमा यहाँ हामीले पास गरेको थियौँ, हाम्रो माइलाले फेल गरेको छ फेरि दुलो चाहिँ। ढुङ्गै ढुङ्गा छ यहाँ, ढडेन, त्यही भएर हामीले अलिकति मात्रै खनेको।
हरेन होइन, पत्थर हो।
यो पत्थर मुनि एकदम पत्थर रहेछ। हेर्नुहोस् हाम्रो गुरुजीले रोपेको लसुन कस्तो दामी फस्टाएको छ है। हेर्नु यति साह्रो छ यहाँनिर, पत्थरै पत्थरभित्र।
ढुङ्गा रहेछ निकाल्नु। यो सिधा गर्नु, त्यो सिधा
दुर्लभको काम क्यान्सल।
लगभग 100% म कच्चै रहेछ है दाजु, काम लागेन है, काम लागेन। यहाँ छ बेडमा, यहाँ धोक्दुङ ए ग्लास बेडमा, ग्लास बेडमा
बलिहाल्नु पर्ने।
कहाँ छ त ग्लोभ्सहरू पनि भेटिनँ, यतिकै हान्नु पर्ने भयो। मेहनती साल त यार।
यहाँ पुरानो त्यसो भए यता बाक्लो हुन्छ फेरि
होइन।
यति फेरि कहाँ गर्ने, पल्लो ल्याउनु पर्दैन।
यतापट्टि अलिक होचै छ नि त सिकुवा। यो चाहिँ अब त्यो साइडको कोडा चाहिँ मिलाउने काम भइरहेको छ है।
आउँदाखेरि
ए बलो
यसलाई त यहाँ पनि अहिले नै आधी मात्रै यति मात्रै राखिराख्दा हुन्छ जस्तो पो छ। यहाँ
यसमा
कहाँ पुग्यो?
अर्को आउँछ त।
यहाँ टाँसिदिनु पर्छ, यो टुप्पीमा सम्म ल्याउने, त्यहाँ राखिदिनु।
यहाँ चाहिँ जानु पर्यो होइन,
यहीँ डाइरेक्ट
त्यहाँ बिचमा अरे दाजु, बिचमा अरे कहाँनिर त्यो गाँसेको ठाउँमा।
यहाँ
यसलाई यता यो सिधा राख्दैन, त्यहाँ पो टाँसिदिनु क्या।
गाँसेको ठाउँमा हालिदिनु पर्यो।
त्यही त भनेको यहाँ
यो गाँसले चाहिँ कहाँ?
यहीँ हो, त्यो बिचमा
यो अहिले भएको जस्तो कस्तो छ त्यस्तै
हो, त्यो दुइटाको बिच, त्यो बिचकोमा हो, त्यहाँ गाह्रो हो त्यसमाथि।
यो नाप अलिकति मिस्टेक भएर काठ अलिक छोटो काटेछ।
अन्त यसको त पर
यो बिचको चाहिँ 20 फिट हुनुपर्ने, यो सिकुवा 5
कहाँ एउटा टेक्नु पऱ्यो नि त त्यसमा।
ए त्यहाँको हो,
फिट नाप्नु भुलेर 20 फिट मात्रै भएछ, बिचमा एउटा 5 फिटको जोड्नु पर्ने भयो है।
दुइटाले भ्याएन।
एउटा मात्रै भन्दैछ त।
यो साथीहरूले यो भित्र मात्रै नापेछ क्या, गाठा मात्रै नापेछ क्या, सिकुवा नापेन रहेछ।
अरू ढुङ्गा निकाल्नु पऱ्यो।
ल ठिक छ, ठिक छ, यत्तिको हुन्छ है। यहाँनिर टिन चाहिँ पछि
यो पनि अलिकति यता ल्याउनु पर्ने रहेछ के त, यता र हुन्छ रहेछ।
टाढा गाउँले केही कुनै काम सबै भत्कायो भने
होइन त्यो हुँदैन नि,
ठिक्कै मिल्दा हुने चाहिँ यहाँ काट्दाखेरि ठिक्कै मिल्दा मिल्थ्यो नि अझै।
यहाँ लगाऊँ, अनि यहाँ माथि यो भाटा तेर्छ त, माथि यो त म त तेर्छु
किन होला नि त?
हेर्छ
होइन, हल्का तेर्सै राम्रो हुन्छ, ठिक्कैले रहेछ।
यहाँ यत्तिको आउँछ, त्यसमा आउने त्यो पोडा भनेपछि यहाँ यत्तिको आउँछ है,
त्यो कोरा चाहिँ यो ढुङ्गो माथि हुन्छ।
त्यही त यहाँ आउँछ है।
अन्त यो बिचमा खनेपछि अब दुलो चाहिँ पुग्छ है यति नै। यसपछि अब यसलाई पुर्ने अनि भाटाहरू ठोक्ने काम हुन्छ।
हो त्यो यता त अलिक अग्लै भयो जस्तो लाग्छ।
म चाहिँ हल्का अल्छी भएर शीतल हावामा बसिरहेको थिएँ भने यता चाहिँ नि दाजुभाइहरू काम गरिरहेका छन्।
यति चाहिँ हुनु पर्यो। यसले
दुलो बनाउँछ, खै यो के को लागि हो, ड्रिलले त्यो अर्काउने ठाउँ बनाउँदैछ कि के हो सायद दाजुभाइहरूले।
यो बाहिर फेरि यता निस्क्यो भने गाह्रो देखिन्छ।
आया
गाराको यता चाहिँ हुनु पऱ्यो कि भित्र मुनि त हो कि जे हो भने गारामा के यसरी हुनु पऱ्यो क्या, यसरी हुन्छ होइन।
मुनि गाडी हो नि त नि। अनि यहाँ त्यो यहाँ हान्नु न, यो यता यता यो यता आउँछ है, यो यसरी बाहिर आउने हो।
ए ठाडो गर यसो यतिको हो, यतिको हो, यसरी
मजाले हान्नु।
अलिकति ढल्का ऊ छर्केपछि
रड लाउनु रहेछ त्यहाँ।
यसरी हुँदैन क्या, खबुल हुन्छ, ठोक्नुपर्छ। अर्को पनि
त्यो रड चाहिँ मुनि त्यो सिमेन्ट भर्नुपर्ने रहेछ है, त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ त्यो अर्कियो भएको रहेछ। रङ साइड परेर चाहिँ फेरि ट्याङ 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 हान्दैछ दाजुभाइहरूले। निस्क्यो।
यता यहाँ हान्नु न, यहाँ धेरै गाडी
अब यहाँ माथि लगेर गाड्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ बिचमा त्यो बलो हो त्यस्तो, त्यो जसरी तार तन्काएको छ त्यो अनुसार राखिन्छ है। त्यसपछि डाँडाबाटा गर्ने त्यो छ नि, त्यो घर जस्तै त्यसको साइड साइडमा बनाएपछि चाहिँ टिन ठोक्नुपर्छ। टिन चाहिँ अलिक मिस्टेक भयो अरे, कता झार्नुपर्ने कता, कता झार्नुपर्ने कता झारेछ र आधी छोरो चाहिँ खोलामै छ, आधी छोरो यहाँ माथि छ। त्यस्तो छ है त स्थिति। अनि क्या डियर साथीहरू, मैले एउटा कुरा यहाँ नोटिसै गरेको थिइनँ क्या। हामी किराँत राईहरूले चाहिँ प्रकृति र पुर्खा पुच्छुङ भन्ने त सबैलाई थाहा छ होइन। अनि यहाँ चुल्हा हुन्छ, अनि यहाँनिर एउटा कामको लागि चाहिँ यहाँ यो दुलो पनि राखेको रहेछ क्या। खली भन्ने चिज गरिन्छ क्या हामी, खली गर्नको लागि यहाँबाट यस्तो केराको डाम त्यो त्यसरी लग्नुपर्छ। अनि यहाँनिर भित्तामा चाहिँ सरुवा थाहा छ नि तपाईँहरूलाई, सागलातिर देख्नुहुन्छ नि, त्यस्तो सरुवा राखेको हुन्छ। त्यसको लागि चाहिँ यो दुलो यहाँ बनाएको रहेछ। यहाँबाट अनि त्यहाँ आँगनमा चाहिँ यहाँनिर चाहिँ पूजा गरिन्छ, यहाँबाट गर्दै यसरी पूजा गरिन्छ क्या यसरी। यो चाहिँ त्यसको लागि राखेको रहेछ दुईवटा दुलो, पारी देखिने खालको।
हो त्यहाँ ट्याप्प मजा मिलाइ छैन हो हो ट्याप्प मजा हो लगा काँटी ठोक
उल्टो गर्नुपर्छ।
यो बेल्सी लगाइयो है। अब
पछि गर्दा कोपी दिँदा
पछि हुन्छ क्या यो कोपायो हो त्यति अझ हो त्यति हो त्यहाँ काटी ठोक्ने खोइ ठोक्ने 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 हो त्यता पनि ठोक
फादर सरसफाइ गर्दो रहेछ।
लामोले ठोक माइला गाई यताबाट फुट काँटी फुट्छ
चार ल्याएर होइन, यस्तो सर्की हान्दा हुन्छ क्या माथिबाट, यसो
यता फुट्दा
तल्लोपट्टि होइन क्या काँटी उठ क्या कमजोर यो खोइ मार्छ अर्को
यो सर्की हान्दा हुन्छ क्या, यहाँ माथि पनि हान्दा यसो सर्की हान्दा
त्यो छोड्दै छैन यहाँ बल्ल राख्यो हामै केटा यता यति लामा त्यो काहीँ
झनै लाग्यो होइन,
गाह्रो जाला नि,
गेलेन रहेछ माथि राखेर लगेर लिएन त्यो ताल खासमा चिलाउनु यति नै ठोक्दा पनि केही पनि हुँदैन र त नि।
निस्किँदो रहेछ वरपरि, चार लिएर देखिँदै रहेछ त।
खासमा यति पनि यो पनि केही हुँदैन क्या, काँटी के यतिले थामिहाल्छ चिलाउने मुला
सुक्दै गएछ झन् डराउँदै जान्छ।
त्यो एउटा गाडी भने सर्की हान्नु।
ल काइदाको भयो।
हो। खाना सबैलाई नि अब छिटो गर न, यति छोटो बनाउने
पाँचजना, हामी पाँचजना छ।
तलतिर ठाडै ठोक्छ साइड के भएर बुझ्छ होइन, नि ठोकी पऱ्यो नि ज्यान एउटा टिरेपछि त हुन्छ क्या गाईलाई पाइला पर्दैन हान्दा प्वाक्क हान्नुपर्छ, बङ्गेको काटी छ प्वाक्क हानेपछि मात्रै जान्छ, त्यो बिस्तारै गरेपछि जाँदैन। भयो नेपालपट्टि
यो सक्यौँ। अब यो बाँकी
तिन कि 6 फुटे 6 फुटे होइन त।
यो चाहिँ बाटाहरू के अरे यसको कोराहरू हाल्न थालिसक्यौँ हामीले।
6 फुटे क्या यो चाहिँ तात्यो भ्याउँछ। ल यतिकोमै ठोकिदिउँ।
यसो गरौँ न हामी ए अँ।
खै एउटा मलाई तिम्रो यता मिलाएर ठोक्दै लु है, एउटा मार्तोल मलाई उता यो सपोर्ट गर्ने भने यसले गरे
कोरा कति हामीले तिनवटा तिनवटा मात्रै हाल्ने कि तिनवटा दिन्छ नि त नि।
तातो र त कोरा त हाल्नु पर्यो तल्लोपट्टि त।
अलिक उता लगाउनु
यो साइडमा पनि हान्नु थालिसक्यौँ है। अब
भयो, खेल्नु है मास्तिर।
त्यताबाट अलिक मास्त्रै खादिदिँदा हुन्थ्यो, काठ अर्किने कि हुँदैन हो। अब डाँडा यो साइडमा ठोक्नु बाँकी छ, बाटा ठोक्नु बाँकी छ। अहिले चाहिँ वाछन दोङमा कार्यक्रम लियाङ है। यो चिन बङ बनाउ अब त धुपमा पाकमा वाङमा काम हुन्छ है। म चाहिँ झर्केलजी भए के झऱ्यो त्यहाँ घरतिर।
त्यो त हुँदैन बटम।
यो के काम
यो पनि बा लामो हुन्छ, यो त लामो हुन्छ।
खाजा खाइसकेर जार खाइसकेपछि चाहिँ फेरि सुरुवात भयो कामहरू चाहिँ।
परेन, यहाँको लागि पो टाल्न चाहिएको, परेको लागि त यहाँ भइगयो,
यो चाहिँ आज डाँडाबाट चाहिँ गरिसकिन्छ, भोलि टिन ठोकिन्छ
त्यही त नि, यहाँबाट यता हाल्नु पर्छ।
यहाँ त यो भइगयो।
भन्ने खबर छ है।
परेन, उहाँ एउटा छ कि आज त्यहाँ लाउने ठाउँै छैन, ऊ माइला तास्दैछ। यहाँको लागि चाहिँ एउटा हाँगा चाहियो, यसमा योमा तास्छ छोटो।
ल डेढ कमरेडहरू हामीले यो चाहिँ छुट्यौँ, यो साइड साइडको अझै बाँकी भयो।
के को तरकारी पकाएर ढिलो
अब अलिक ढिलो भयो, भात खाने बेला भयो, त्यही भएर अब यो हामी ठोकेर भात खान जाँदैछौँ हामी।
नमासु छ
ल
के भन्नु, ढिँडो थिएन। ए के को तरकारी भयो ढिँडो पकायो भन्नु।
यो साइड चाहिँ लगभग अब पुरा भयो। अब त्यो साइड र पुतली भन्छ, त्यो पुतलीमा बाँकी भयो।
आइ माइमा माइला
अब झरौँ झरौँ भात सेलायो।
यतासम्म ठोक्ने कि?
कुरा हुँदैन क्या दाजु, यो त सपना पो त टिल्ने हावा लिने मान्छे।
हामी चाहिँ कोदोको भात खाँदैछौँ
पनि भएको हुन्छ है।
कोदोको भात हुन्छ।
ढिँडो। यहाँ हेर्नुहोस्, यो सिलाम कचार काम सकियो अरे। मिठो भयो माइला?
यो त सुँगुरको जस्तो देखिँदैछ।
म त सुरुमा खिच्नु भन्दा बिर्सै पो गएछु, ढिँडो खाइसकेपछि म थाहा पाएँ भेटाएँ।
भनेपछि तिमीलाई अलिक भोक लागिरहेको छ।
भोक अघिदेखि लागिरहेको थियो, म यस्तो भइरहेको थिएँ मेरो आँखा फेरि भोक लागेको थियो, म सर्नै सक्दिनँ।
सालदाईलाई पनि तिउन पुगेन,
ल साथी हो, मजाले खायौँ है हामी।
तिउन त राम्रै पकाएछ बिना काम।
बाँकी रहेको कामहरू चाहिँ अहिले हामी गरिसके जस्तो हो, भात खाइसकेर। अब यहाँ हामी भोलि टिन ठोक्दैछौँ, ड्याम कि ड्याम है। यो मुनिकोहरूलाई सिकुवाहरूमा त्यो डाँडाबाटा गर्नु थियो, त्यो गरिसक्यो। अनि त्यसपछि अब यो काठहरू मिलाउने काम भइरहेको छ है त। यो चाहिँ आजको हाम्रो लास्ट काम है। अब यो सिकुवाहरू हामीले भरिरहेका छौँ। यतिको बनाइयो, पानी सानी लगाइँदैछ, यो झर्दै झर्दै आउँछ। यता पर्दै पनि अघि कस्तो स्थितिमा थियो भने अहिले यस्तो राम्रो चटक्क परेको बन्दैछ है। मुनिको माटोहरू फ्याँकिसक्छौँ। आज हामी यो बढाइसक्दैछौँ है त। लास्ट काम, आजको लास्ट काम। ल यस्तो भइरहेको छ, यस्तो भइरहेको छ है त। यसरी काम गरिरहेका छौँ। त्यसपछि यो चटक्कै बन्छ।
हाम्रो चाहिँ फाइनल रिजल्ट चाहिँ केही दिनपछि मात्रै आउँछ।
ओहो
यो चाहिँ अलिकति लगभग लगभग अब त्यसको नक्सा चाहिँ पुरा भइसक्यो भनौँ न, होइन?
हो लिपोतहरू बाँकी जस्तो है।
हजुर हजुर
गुरुले भने जस्तो अब लिपोत गरे जस्तो यो यस्तो राम्रो बन्छ नि, सिँगाडिएको बेहुली जस्तो बन्छ नि त माइला।
हजुर हजुर एकदम।
यो गहिरो भएन यहाँ पछि, तर पुरिँदै जान्छ है।
पछि यो उतादेखि पनि तानिन्छ।
ल अब भरियो जस्तो पनि भयो। पाइप त लामो पो लाउनुपर्छ कि यो। ल अब चाहिँ भरियो है साथीहरू।